अधिकार मेरो पनि रहन्छ, म हेर्छु होइन।
अनि तपाईँले किन लुकाउनु भएको यहाँ भन्नु न?
सुन्नु न, अब त्यो चाहिँ प्रमुख प्रशासकीय अधिकृतलाई के अरे हाजिर गराउँ।
त्यो मिल्दैन। तपाईँले सुन्नु, प्रमुख प्रशासकीय म अहिले प्रमुख प्रशासकीय अधिकृतज्यूले फाइल रोक्नु भएको छैन।
प्रमुख प्रशासकीय अधिकृतलाई भनेर भनौँ, मैले त यहाँहरूलाई बिदा दिएँ ल। मैले यो के अरे मैले सुन्नु न, भुक्तानी दिने काम,
यहाँ फेरि पनि भन्छु पत्रकार साथीहरूलाई म भन्छु, अहिले योजनामा रहेका सम्पूर्ण फाइलहरू, प्रक्रियामा रहेका फाइलहरू 16 गतेदेखि नगर प्रमुखज्यूले अपहरण गरेर उहाँको टेबलमा राख्नुभएको छ।
भुक्तानी दिने काम भनेको अब भुक्तानी मैले उहाँलाई ठिक छ, मैले उहाँलाई एउटा पत्र अब
त्यो काम नगरिदिनका निम्ति हामी आग्रह गर्छौँ। अब तपाईँ जबरजस्त गर्नुहुन्छ भने अब पैसा नपाउने सबै उपभोक्ता समितिका मान्छेहरू, ठेकेदारहरू नगर प्रमुखज्यूलाई भेट्नुहोला। हामी अनुरोध पनि गर्छौँ।
ठिक छ, ठिक छ, त्यो त ठिकै छ, त्यो ठिकै छ होइन, त्यो ठिक छ।
हस्, धन्यवाद। हस् हस् हस्
प्रमुख प्रशासकीय अधिकृतले दिने हो भुक्तानी, मैले होइन ल।
हस्, धन्यवाद नगर प्रमुखज्यू।
अब उहाँले के उत्तर दिनुहुन्छ?
भित्र आएको फाइलहरू अम्बिका सरलाई दिँदा भइहाल्छ।
अनि दिँदा सबैको रोक दिनुपर्छ है, सबैको नदिने हो भने कुनैको पनि दिनु हुँदैन। त्यो किन उहाँले त्यसो गर्नुभयो?
म
अनि सबै फाइलहरू त तपाईँले ल्याउनु भएको छ अरे त।
सुन्नु न, यो यहाँले सुन्नु न, यहाँले यो दिनुभयो कि यहाँ दिनुभयो, मैले दिएको उत्तर हो त्यो। अब उहाँले के मलाई उत्तर दिनुहुन्छ होइन, त्यसको आधारमा मैले अर्को निर्णय गर्छु।
सुन्नु न नगर प्रमुखज्यू, तपाईँले प्रक्रियामा रहेको फाइल किन अपहरण गर्नु पर्यो? किन भयो अपहरण गर्नुभयो?
अपहरण किन गर्नु पर्यो? अपहरण किन भयो?
प्रक्रियाभन्दा बाहिर गयो नि त नगर प्रमुखज्यू। हामीले बारम्बार भनेको छौँ। म भन्दैछु यो फाइल तपाईँले तपाईँको चेम्बरमा ल्याएर लुकाउँदै गर्दाखेरि यहाँका योजना, मतलब योजनाका फाइलहरू त्यसरी चाहिँ अलपत्र बनाउँदै गर्दाखेरि योबाट सिर्जना हुने सङ्कटको जिम्मेदारी तपाईँले लिनुपर्छ।
त्यसको उत्तर म दिइहाल्छु ल, त्यसको उत्तर म दिन्छु, त्यसको उत्तर, त्यसको त्यसरी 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 सुन्नु न, त्यसरी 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 सुन्नु न, त्यसरी फाइल हेर्नु
तपाईँले लिनुपर्ने अवस्था आउँछ। म तपाईँलाई भन्छु,
तपाईँ पनि त आउनु भएन।
म त बोलाएर आएको नि तिमीले त नम्बर कसले।
मलाई पनि बोलाएर कसो मेयरलाई थाहा भयो।
भन्नु नि ल, सुन्दैछु।
सर यता वडा यता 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 सदस्यहरू भित्र आउनु, यता पछाडि किन लुक्नु पछाडि? मेयर साहबको वडा ट्याक्कै हेर्ने अगाडि आएर पछाडि सबै भित्र।
भन्नु नि, सुन्दैछु।
ए यहाँ छेक्यो नि त,
होइन, हजुर लेख्दै हुनुहुन्छ यसरी। होइन, पर्दैन तपाईँहरू हजुरको पाहुनाहरू।
पढै जाउँ कि क्या हो? भन्नु नि, सुन्दैछु।
होइन, यहाँ भन्दा पनि यसो हाम्रो एउटा पत्र छ, यो बहुत महत्त्वपूर्ण कुरा छ।
पत्र
अनि के हामीले डिस्टर्ब हुन्छ फेरि।
यो सक्नु न त्यो लेखेर चाहिँ
छोड्नु हामी के
ठिक छ,
भोट माग्दाखेरि 3 महिना कुद्दा त खुट्टा फर्केन, के यसरी हुँदैछ भने मेयर साहबको ठाउँमा।
ठिक छ त, कसरत पनि हुन्छ होइन हजुर?
अहिले एकछिन स्विच अफ गरेर राख्नु, बाहिर नजानु। हुन त फोन खालखालको आउँछ फेरि।
ल सुनाउनु, ल ल सुनाउनु, के लेख्नु गरौँ।
सक्नुभयो? अब मैले सुरु गरेँ है त। उपस्थित पत्रकार साथीहरू, 20 वटाका वडा अध्यक्षज्यूहरू, 20 वटा भएन, अहिले 19 वटा भन्नुपर्यो, वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, सम्पूर्णमा नमस्कार, अभिवादन। यो एउटा ध्यान आकर्षण पत्र नगर प्रमुखज्यूलाई हामीले हस्तान्तरण गर्नका निम्ति हामी यहाँ आएका छौँ। म अलिकति बेहोरा पढेर जानकारी गराउँछु र यो बेहोरा पढ्दा पढ्दै यसको यो पत्रको चाहिँ आशय आउनेछ भन्ने कुरा म राख्न चाहन्छु।
सुनाउ सुनाउ ल।
श्री नगर प्रमुखज्यू, धरान उपमहानगरपालिका धरान 12, विषय प्रक्रिया पुग भएका योजनाहरूको भुक्तानी सम्बन्धमा। प्रस्तुत सम्बन्धमा चालु आर्थिक वर्ष 2081-82 मा धरान उपमहानगरपालिकामा सङ्घ प्रदेशबाट प्राप्त सशर्त सहितका योजनाहरू समेत र स्थानीय तह धरान उपमहानगरपालिकाबाट स्वीकृत योजनाहरू सम्पन्न भई नियमसम्मत ढङ्गले अनुगमन समेत भइसकेको र रकम भुक्तानी गर्नुपर्ने अवस्थामा नगर प्रमुखले मिति 2082 साल असार 16 गतेदेखि सम्पूर्ण योजनाका फाइलहरू आर्थिक वर्षको अन्तिम क्षणमा आफू मातहतमा ल्याई भुक्तानी प्रक्रियामा अवरोध गरेका कारण सङ्घ तथा प्रदेशबाट प्राप्त भएको बजेट फ्रिज हुने अवस्थामा पुगेको छ। अब उक्त बजेट फ्रिज भएमा सङ्घ तथा प्रदेशबाट पुनः सोही शीर्षकबाट बजेट प्राप्त नहुने र धरान उपमहानगरपालिकामा ठुलो दायित्व सिर्जना भई ठुलो आर्थिक सङ्कट ल्याउने भएकाले नियमअनुसार कार्य सम्पन्न भई भुक्तानी हुन बाँकी रहेका योजनाहरूको रकम भुक्तानीका लागि आजैबाट प्रक्रिया थाल्न अनुरोध गर्दछौँ।
साथै धरान उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यूलाई मिति 2082 3 महिना 19 गते सोधेको स्पष्टीकरण नियमसम्मत नभएकोले उक्त स्पष्टीकरण पत्र खारेज गर्दछौँ। विधि विपरीत काम गर्नका निम्ति कर्मचारीहरूलाई आतङ्कित बनाउने कार्य बन्द गरियोस्। विधिलाई स्थापित गर्न र नगरपालिका कामलाई संस्थागत गर्न हामी दृढ रहेको बेहोरा जानकारी गराउन चाहन्छु। र यहाँ अब 19 वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरूको चाहिँ नि संयुक्त यो पत्र चाहिँ नि नगर प्रमुखज्यूलाई म हस्तान्तरण गर्न चाहन्छु।
ए ठिक छ, ल ल्याउनुहोस्। ल ल ल प्राप्त भयो हस् है। अब केही भनौँ यो पत्रको बारेमा।
सुन्नु,
अब यो पत्र ठिक छ, तपाईँहरूले लेख्नुभयो, दुःख गर्नुभयो, यहाँसम्म सबैलाई आउनु भएकोमा धन्यवाद छ। अब यो के अरे भुक्तानी रोकियो भन्ने कुरा छ, त्यो चाहिँ प्रमुख प्रशासकीय अधिकृतलाई सोध्ने हो। प्रमुख प्रशासकीय अधिकृतलाई किन सोध्ने हो भने प्रमुख प्रशासकीय अधिकृतले भुक्तानी दिने हो, यो मेयरले उपमेयरले दिने होइन। त्यसले गर्दा मैले उहाँलाई सोधेको छु होइन, के कारणले तपाईँले चाहिँ नि भुक्तानी रोक्नुभयो त, धरान 16को भुक्तानी किन रोक्नुभयो भनेर मैले उहाँलाई सोधेको छु। अब उहाँले के लेखेर दिनुहुन्छ त्यस पछाडि म तपाईँहरूलाई यथार्थ कुराहरू भन्छु है। ल अब उहाँले लेख्नुपर्छ।
अब
अर्को कुरा सुन्नु न, अर्को कुरा भुक्तानी दिने मेयरले होइन, उपमेयरले पनि होइन, जनप्रतिनिधिले भुक्तानी दिने भने प्रमुख प्रशासकीय अधिकृत हामीलाई खास चाहिँदैन पनि होइन। त्यसले गर्दाखेरि अब भुक्तानी उहाँले दिने हो, उहाँले किन रोक्नु? भुक्तानी दिँदा सबैको रोक दिनुपर्छ है, सबैको नदिने हो भने कुनैको पनि दिनु हुँदैन। त्यो किन उहाँले त्यसो गर्नुभयो?
म
अनि सबै फाइलहरू त तपाईँले ल्याउनु पर्छ अरे त।
सुन्नु न, यो यहाँले सुन्नु न, यहाँले यो दिनुभयो कि यहाँ दिनुभयो, मैले दिएको उत्तर हो त्यो। अब उहाँले के मलाई उत्तर दिनुहुन्छ होइन, त्यसको आधारमा मैले अर्को निर्णय गर्छु।
सुन्नु न नगर प्रमुखज्यू, तपाईँले प्रक्रियामा रहेको फाइल किन अपहरण गर्नु पर्यो? किन भयो अपहरण गर्नुभयो?
अपहरण किन गर्नु पर्यो? अपहरण किन भयो?
प्रक्रियाभन्दा बाहिर गयो नि त नगर प्रमुखज्यू। हामीले बारम्बार भनेको छ। म भन्दैछु यो फाइल तपाईँले तपाईँको चेम्बरमा ल्याएर लुकाउँदै गर्दाखेरि यहाँका योजना मतलब योजनाका फाइलहरू त्यसरी चाहिँ अलपत्र बनाउँदै गर्दाखेरि योबाट सिर्जना हुने सङ्कटको जिम्मेदारी तपाईँले लिनुपर्छ।
त्यसको उत्तर म दिइहाल्छु। ल त्यसको उत्तर म दिन्छु, त्यसको उत्तर, त्यसको त्यसरी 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 सुन्नु न, त्यसरी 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 सुन्नु न, त्यसरी फाइल हेर्ने अधिकार मेरो पनि रहन्छ, म हेर्छु होइन।
तपाईँले लिनुपर्ने अवस्था आउँछ। म तपाईँलाई भन्छु, अनि तपाईँले किन लुकाउनु भएको यहाँ भन्नु न?
सुन्नु न, अब त्यो चाहिँ प्रमुख प्रशासकीय अधिकृतलाई के अरे हाजिर गराउँ, प्रमुख प्रशासकीय अधिकृतलाई भनेर भनौँ।
मेयरको चाहिँ त्यो मिल्दैन। तपाईँले सुन्नु, प्रमुख प्रशासकीय अधिकृत, म अहिले प्रमुख प्रशासकीय अधिकृतज्यूले फाइल रोक्नु भएको छैन।
मैले त यहाँहरूलाई बिदा दिएँ। ल मैले यो के अरे मैले सुन्नु न, भुक्तानी दिने काम,
यहाँ फेरि पनि भन्छु है, पत्रकार साथीहरूलाई म भन्छु, अहिले योजनामा रहेका सम्पूर्ण फाइलहरू, प्रक्रियामा रहेका फाइलहरू 16 गतेदेखि नगर प्रमुखज्यूले अपहरण गरेर उहाँको केबलमा राख्नुभएको छ।
भुक्तानी दिने काम भनेको अब भुक्तानी मैले उहाँलाई ठिक छ, मैले उहाँलाई एउटा पत्र अब
त्यो काम नगरिदिनका निम्ति हामी आग्रह गर्छौँ। अब तपाईँ जबरजस्त गर्नुहुन्छ भने अब पैसा नपाउने सबै उपभोक्ता समितिका मान्छेहरू, ठेकेदारहरू नगर प्रमुखज्यूलाई भेट्नुहोला, हामी अनुरोध पनि गर्छौँ।
ठिक छ, ठिक छ, त्यो त ठिकै छ, त्यो ठिकै छ होइन, त्यो ठिक छ।
हस्, धन्यवाद। हस् हस् हस्
प्रमुख प्रशासकीय अधिकृतले दिने हो भुक्तानी, मैले होइन।
हस्, धन्यवाद नगर
ल
यहाँ भित्र
प्रमुखज्यू।
अब उहाँले के उत्तर दिनुहुन्छ
राखेको फाइलहरू अम्बिका सरलाई दिँदा भइहाल्छ त।
होइन?
दिनु न फाइलहरू, दिँदा भइहाल्छ।
यस्तो छ कि उहाँले अब मलाई के लेखेर दिनुहुन्छ, मलाई के लेखेर दिनुहुन्छ
अब हेर्नुहोस् है, मेयर साहब, यो 22 गते, आज 22 गते
कुरा त सुन्नु
होइन?
भोलि
न मेयर साहब,
कुरा सुन्नु न प्रमुखज्यू,
23, 24 होइन
पठाएर अध्यक्ष कुरा सुन्नु न।
ठिक छ, ल मैले सुनेको छु त्यो कुरा सुनेको छु मैले, ठिक छ, त्यो कुरा गरौँ न त।
तपाईँले सोह्रको पनि बसेर तपाईँले छलफल गरेर राख्दा भइहाल्छ त तपाईँले, होइन त?
तपाईँहरूले छलफल गर्दै हुनुहुन्छ होला होइन?
त्यो गर्दा भइहाल्छ।
त्यो
हामीलाई त त्यो बार्गेनिङ गर्नु भएन नि
तपाईँले
16
त।
फाइल
योजना चाहिँ हामी त प्रक्रियागत रूपमा पुरै आछौँ।
मैले उहाँलाई सुन्नु न,
हामीलाई त त्यो प्रमुख प्रशासक अधिकृतले यहाँ उहाँले के भन्नुभएको छ भन्दा फाइले मेयरले राखिरहनु भएको छ, हामीलाई त त्यो उसँग सरोकार भएन, तर म त यो ताल पऱ्यो भने म हेरिदिन्छु भन्नुभएको छ उहाँहरूले।
यहाँ सुन्नु न, प्रमुख प्रशासकीय मैले उहाँलाई एउटा पत्र सोधेको छु। यो म सुन्नु न, मैले सुन्नु न, मैले यो विषयमा उहाँलाई एउटा पत्र लेखाएको छु, त्यसको उत्तर मलाई चाहिन्छ है।
म निर्माण व्यवसायी, मेरो 22 लाख रुपियाँ त मै छु नि त। आज मेरो यहाँ नगर प्रमुखको कोषको पनि नगर प्रमुखको उहाँले नै बोलाएर मलाई 2.5 लाख रुपियाँको र एउटा 3 लाख रुपियाँको पैसा जम्मा उहाँको मेयर कोषको पनि
ल कुरा बुझ्नुभयो नि? कोषको ल ठिक छ, मैले बिदा दिएँ यहाँहरूलाई। ल
प्रमुखज्यू,
पैसा छ।
अहिले मैले
तपाईँले तपाईँको आफ्नो व्यक्तिगत कारणले गर्दाखेरि
म एउटा निर्माण व्यवसायीले पनि हो।
बिदा दिएँ यहाँहरूलाई।
त्यो भएकोले
ल
यत्रो ठुलो धरानको उसलाई चाहिँ असर नपारिदिन फेरि पनि आग्रह गर्छौँ है।
एउटा सङ्घको एउटा प्रदेशको ऊहरू पनि छ के, तर उहाँले त्यो प्रक्रियाबद्ध रूपमा पुगेको सबै फाइलहरू चाहिँ
तपाईँको ल्याउनुहोस्, तपाईँको काम ल्याउनु। ए बहिनी
यसलाई सही गर्नु पऱ्यो।
उहाँले ल्याएर योजनाबाट प्रमुख प्रशासक अधिकृतबाट लिएर जानुपर्ने, तर उहाँले यहाँ ल्याएर राखिदिनु भएको छ।
तपाईँको ल्याउनुहोस् फाइल, फाइल के छ ल्याउनुहोस्, ल्याउनुहोस्, यहाँ ल्याउनु न, यहाँ ल्याउनु न।
धनबहादुरजी 8 नम्बर।
उहाँले के अरे हाम्रो ठिक
कति लाख?
मेरो त 22 लाख रुपियाँ छ यहाँ अड्केको, 22 लाख रुपियाँ अड्केको छ।
छ, ठिक छ, हेर्छु म। ल त्यो पत्रको उत्तर मैले पाएपछि कुरा गर्छु म। ल हस्, thank you.
अब यस्तो छ अहिले हामी के गरौँ अब?
के आयो पत्रको उत्तर आउँछ होला नि त अधिकारी, मैले पठाएको आज ल्याउनु।
पत्रको उत्तर
यो त केटाकेटी जस्तो भोलिको दिनमा उहाँ चाहिँ प्रमुख प्रशासक अधिकृत यदि गइदिनु भयो भने मेयर साहबले त्यसको
अम्बिका सरलाई बोलाउनु न, अम्बिका सरलाई बोलाउनु।
अब त्यो त एउटा उस हुन्छ नि त, त्यो त
जिम्मेवारी लिनुभयो कि हामीले निर्माण व्यवसायको। यदि कुनै पनि अब भोलिको दिनमा 82-83मा आएन, यदि कसैले यो नगरपालिकाले
कसले जिम्मा लिनुपर्ने, कसले जिम्मा
उसको
ठेक्का लागेको छ भने त्यो पैसा चाहिँ हामी कुनै पनि ठेक्का लागेको छैन निर्माण गर्न दिँदैनौँ।
लिनुपर्ने, कसले नदिनुपर्ने भन्ने कुरा।
यो चाहिँ मेरो म नि धरानमै बस्छु र मलाई चाहिँ के लागेको भन्दाखेरि भोलिको दिनमा त्यस्तो यदि धरान नगरपालिकाले नि
यता सुन्नु नि, यता सुन्नु नि, तपाईँले के गर्नुहुन्छ सर, त्यो तपाईँले गर्नु होइन। प्रमुख प्रशासकीय अधिकृतले मलाई उत्तर दिन्छ,
होइन, त्यो प्रमुख प्रशासकीय कार्यालय रोकेकै छैन त नि।
यदि त उत्तर हामी चाहँदैनौँ, हामीलाई उत्तर
प्रमुख प्रशासकीय अधिकृतले दिने हो नि त उत्तर त
तपाईँले यहाँ लुकाउनु
चाहिएन, हामीलाई पैसा चाहियो मेयर साहब।
है। भुक्तानी उसले दिन्छ, ल अहिले जानुहोस्, मैले दिँदा
हामीलाई के हो भन्दाखेरि भोलिको दिन नगरपालिकाले त्यस्तो खालको काम धरान नगरपालिकाले
ठिक छ, ल बुझेँ मैले।
हेलो, तपाईँ कहाँ हुनुहुन्छ?
टेन्डर आह्वान गरेको काम, हामीले अनलाइन बिडिङ गरेको, ई बिडिङ
के मजा त
ए आउनु न, हामी नगरपालिका आउनु न।
गरेर हामी आउँदै गर्दाखेरि पनि प्रक्रियागत सबै केही पुग्दैन हाम्रो।
ए
तर बार्गेनिङ उपभोक्ता समितिको गठन गरेर त्यो प्रक्रियागत नपुगेको कुराले अब उहाँले बार्गेनिङ गर्नुहुन्छ।
ल यो ठिक छ, ठिक छ।
हामीले उहाँको त्यो पाउनु भएपछि हामीले पाउने त्यो के हामीले लेन र दिनेको कुरो भएन नि।
यो चाहिँ प्रमुख प्रशासकीय अधिकृतलाई एकचोटि यहाँ बोलाउँ कि अनि भनौँ न ल।
हामीले त हाम्रो फाइलको कुरा सरोकार भयो के अरूसँग सरोकार होइन, हाम्रो
ए यहाँ नगर प्रमुखज्यू, जनतालाई दुःख नदिउँ हजुर।
प्रमुख प्रशासकीय अधिकृतले मलाई उत्तर
नगर
हाम्रो किन रोकियो त?
दिने हो, भुक्तानी न हामीले
प्रमुखज्यूले जनतालाई
अरूको त उहाँले जसरी मिलाउँछ तर
दिने हो न उसले दिने हो है।
तपाईँले फाइल
उहाँले किन दिनु भएन त्यो म सबै कुरा खोज्दैछु।
हाम्रो किन रोकियो?
ल ल ल ल ठिक छ।
24 गतेभित्रमा भुक्तानी भएन भने त अहिले बिल हुन्छ नि त।
24 गते 12 बजीभित्र भुक्तानी भएन भने त्यसको जिम्मेदारी अब तपाईँले फाइल लुकाएको कारणले गर्दाखेरि तपाईँले लिनुहुनेछ है।
त्यो मैले सुनेको छु, मैले बुझेको छु। त्यसको त्यो सबै कुराहरू निस् प्रमुख प्रशासकीय कुरा गरौँ न।
यस्तो हो कि समय पनि धेरै छैन कि प्रमुख प्रशासकीय अधिकृतलाई यही बोलाएर यहीँ छिटो गर्नुपर्छ।
बोलाउनु त, बोलाउनु न, बोलाउनु न, प्रमुख प्रशासकीय अधिकृतलाई बोलाउनु त।
हो।
कसले
कारण त भिडभाडको कारणले गर्दाखेरि विपत्ति आइलाग्यो नि त हामीलाई त, होइन?
दिइहाल्यो।
तपाईँले बोलाउनु अरे हौ फोन गरेर।
ए मैले के बोलाउँछु, उसलाई थाहा छ।
तपाईँले उसलाई नबोलाउने अनि हाम्रैसम्म बोलाइदिनु न, हामी एकपल्ट फोन गरौँ अनि एकपल्ट
यत्रो समस्या, यत्रो समस्या छ होइन। समस्या उहाँले के अरे भुक्तानी नदिएर भएको हो, किन नदिएको त्यो मैले सोधेको, खै के
अब यो तपाईँले चाहिँ नआउने उदेखि तपाईँले यसो हुँदैन। के
गर्दैछ?
उहाँले तपाईँलाई बोलाउनु, तपाईँले बोलाउनु सर के भन्नु छ भने उहाँले बोलाउनु, उहाँले फोन नगर्ने, उहाँ नबोलाउनु
होइन, अब समस्या भयो, यसरी त भएन नि। अब जसले बोलाए पनि आउनु पऱ्यो कार्यकारी सर पनि। अब के गर्नु, समस्या भयो, बसेर छलफल गरेर निकास गर्नु पऱ्यो।
होइन। त यहाँ मेयर साहब यहाँ मेरोमा बोल्दा बोल्दा खोइ उहाँको मोबाइल बिग्रेको छ भने बोल्नु त।
कता हुनुहुन्छ तपाईँ? ए यहाँ कतिखेर आउनुहुन्छ? त्यसमा के दिनुहोस् त? अब त्यही त, त्यो कुरा लिएर आउनु न, यहाँ भइहाल्छ त समाधान। अब एउटाको दिने अर्कोको नदिने भन्ने किसिमले त हुँदैन हेर्नुहोस् होइन। ल त्यो चिज हो, कुरा त्यही हो है। ल आउनुहोस्।
पालिका कसरी चलाउने?
त्यही हो, त्यो त सबै हामी
यो बाटो।
यो त सबैको जिम्मेवारी होला,
सबैजना जिम्मेवार बन्नुपर्छ त्यसको लागि होइन।
जिम्मेवारी बन्ने होला आफ्नो तह र तब्काबाट जिम्मेवारी भएन भनेदेखि आम नेपालीको धरानवासीलाई दुर्घटना बनाउने काम नगर्नुहोस् मेयर साहब।
हामी सबैजना जिम्मेवार बन्ने हो। अनि एउटाको गर्ने अर्कोको नगर्ने भन्ने किसिमले व्यवहार भएको कारणले मैले चाहिँ तपाईँको चाहिँ उहाँलाई सोधेको।
अब हराम हामी यहाँ जानु आँटिसक्यो, परान के गर्ने, हामी कता के गर्नु? हाम्रो बाटो त खुला गर्नु पऱ्यो। यो त धरान नगर प्रमुखको मात्रै धरान होइन, तपाईँको मात्रै होइन, हाम्रो धरानको सबैको। हामी फेरि व्यवस्था अगाडि बढ्नुपर्छ फेरि आफ्नो हिसाबले। अनि बाटो खुला उहाँले भन्नुभयो त, तपाईँ आउनुहोस्, तपाईँ आएर तपाईँ कुरा राख्नु यहाँ भन्नुभएको छ, तपाईँ नै आउनु, हामीसँगै बस्नु, तपाईँ किन डराउनुहुन्छ? मेयर साहबको बोलीमा के उहाँको वज्र छैन के छ? उहाँ पनि मान्छे हो, 5 वर्ष हो, अब 2 वर्षमा चिन्छ होइन, के भयो?
हो, सही कुरा गर्नु,
अनि उहाँको काँडा छैन के छैन, 5 वर्ष सडकमा हामी सडकमा, के तपाईँ त कर्मचारी हो नि त।
सही कुरा त्यही त, तार्किक कुरा गर्नुपर्छ होइन, धेरै कराएर पनि हुँदैन, तार्किक कुरा गर्नुपर्छ। यहाँ व्यवस्थित क्लियर कुरा गर्नुपर्छ।
आउनु न, तपाईँ आउनु, यहाँ कुरा राख्नु, तपाईँ कुरा हामीसँग बस्नु, यहाँ उहाँकै चेम्बरमा बस्नु, ल आउनु त। सर के गर्ने सर? हजुर हाम्रो हामीले पत्र दिएको छौँ, अरू कुरो होइन, अरू कुरो यहीँ मिल्छ सर नि।
नम्बर लेख्नु।